हजुर होइन हो नि त।
म यता जान्छु। ल चढाइदिउँ न।
ल ल, दुईजना समाउने उता पल्लाउनु ल। ल, हाम्रो मोती एउटा श्लोक भनौँ त, यो मोती राम भट्टको हो। कविजी खै सुब्देलजी हुनुहुन्न?
हुनुहुन्न।
मोतीजीको एउटा कविता भनिदिनु न मेरा नाम।
अहिले माथि भनौँ, माथि भनौँला, माथि माथि नहेरी आउँदैन, माथि भनौँला।
माथि नै गएर भनौँ ल, ठिक छ त्यो।
असल झन्डा फर्कोस् फर फर गरी कान्तिपुरीमा रिपुको मन थर्कोस् थर थर गरी छिन घरिमा यवनले राज गर्दा अति पतित हिन्दू स्थल भयो।
सिधा लाग्यो लु पल्लोपट्टि हो।
फगतियो नेपालको रहिरह्यो।
हरि हरि
अलिअलि त बिर्सिन्छ नि त।
र बिचमा आज
लु होइन, मेरो सर पनि यसो छेउमा आइदिनु ल, यसो आइदिनु।
लाउनु लाउनु, ठिक छ।
यो हाम्रा काँकरभिट्टाका नक्कलभन्दा प्रधान पञ्च अनि भारतमा गएर धेरै ख्याति कमाएर आएको, काँकरभिट्टाको बस्ती बसाएको पनि भन्छन् कति मान्छेहरूले। र उहाँ चाहिँ एउटा यो भएभरको यो जग्गा जमिन उहाँले प्रदान गर्नुभयो, मोती पुरस्कार प्रदान गर्नुभयो, मोती
अलि अगाडि बढाउनु।
फगतियो नेपालको मुलुक।
पुरस्कार पनि स्थापना गरिदिनु भयो। त्यही भएर गणेश छत्रबहादुर बस्नेत र यो मोतीराम भट्टलाई उभ्याउने काम गणेशबहादुर प्रसाईको हो। किनभने उहाँले चाहिँ मोती पुरस्कार अर्को मोती जयन्तीकै दिन दिवङ्गत हुनुभयो, शरीरै चाहिँ वीरकुमार हस्पिटललाई दान गर्नुभएको।
आसामबाट आएका आसामी नेपालीहरूलाई चाहिँ
ल
स्थापित गर्ने मान्छे उहाँ नै हो।
ल, उहाँ नै हो। सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै आज कार्यक्रम यति जोडिलो यति मिठो चलाइदिनु भयो सुदर्शन बरालज्यू, सचिवज्यू, तपाईँलाई बधाई छ, धन्यवाद छ। र आगामी दिनहरूमा पनि हामी छोटो छोटो कार्यक्रम गर्छौँ। यहाँ सबैलाई कविता वाचन गर्न के गर्न, कविता वाचन मात्रै गर्ने कार्यक्रम एक दिन राखौँ, कविहरूलाई बोलाउँ, कविता जति जति आउँछ सबै कवितै मात्रै वाचन गरिरहने कार्यक्रम एक दिन राखौँ, सबैको धित गर्ने कविता वाचन गरौँला होइन। अनि अरू भाषण भूषणका कुरा आजकल कसैले मन पनि पराउँदैन र त्यस्ता कार्यक्रम भर्सक गरिरहन नपरोस्, किनभने देवी गुरुले राम्रो कुरा राखिदिनु भएको छ, भूषण सर पनि आउनु सुनिरहनु भएको छ। र सबैलाई अभिवादन गर्दै यो कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्नुभन्दा अघि यो भएको अनुहार सूचना यहाँ राख्ने एउटा सामूहिक फोटो नखिची आजकल सभा सम्पन्न हुँदैन। यो ग्यारेन्टी कुरा हो। भोलि स्मारिकामा छापिन सक्छ, तपाईँहरूले यता आइदिनुहुनेछ। फोटो खिचिसकेपछि विसर्जन हुनेछ। धन्यवाद।
लोया सरले एउटा अनौपचारिक है, लोया सरको के छ र अनौपचारिक सबैले आफ्ना कुरा गरे।
हुन्छ हुन्छ, ल त्यो साहित्यकार फोटो खिच्न आउनु
उहाँले बोल्नुहुन्छ
हुन्छ, आउँदा आउँदै बोलिहाल्नुहुन्छ नि। ल पछाडि उठ्नु, पछाडि
यस
कविता मात्रै वाचन गर्नु न डाइरेक्ट।
त्रिफला सम्बन्धी एउटा कविता छ।
उपाध्यक्षज्यू यता हात
मन्दिर मानौ सरस्वती त्रिफला यो हाम्रो, मन्दिर मानौ सरस्वती त्रिफला यो हाम्रो, वरिपरि फुलबारी हेर्न कति राम्रो, वरिपरि फुलबारी हेर्न कति राम्रो, छत्रबहादुर मोतीरामका मूर्ति कति राम्रा, छत्रबहादुर मोतीरामका मूर्ति कति राम्रा, सम्झनाका विभूति हुन् यो देशका हाम्रा, सम्झनाका विभूति हुन् यो देशका हाम्रा। धुलाबारी क्षेत्रमा नै अति सुन्दर ठाउँ, धुलाबारी क्षेत्रमा नै अति सुन्दर ठाउँ, राष्ट्रिय पुस्तकालय त्रिफला हो नाम, राष्ट्रिय पुस्तकालय त्रिफला हो नाम। राधा स्वामीबाट उत्तर, राधा स्वामीबाट हामी उत्तरतिर लागौँ, राधा स्वामीबाट हामी उत्तरतिर लागौँ, त्रिफलाको प्रगतिमा हामी सबै जागौँ, त्रिफलाको प्रगतिमा हामी सबै जागौँ।
कुर्सी लिएरै जानु, कुर्सी लिएरै जानु, त्यहाँ बस्नु कि त्यहाँ।
संसारभरका विद्वानहरू भेला हुने ठाउँ, संसारभरका विद्वानहरू भेला हुने ठाउँ, यसको सृष्टि गर्ने गुरु प्रेम प्रकाश नाम, यसको सृष्टि गर्ने गुरु प्रेम प्रकाश नाम।
भाइले पनि एउटा।
सधैँभरि गुरुप्रति नमन भन्न पाऊँ, सधैँभरि गुरुप्रति नमन भन्न पाऊँ।